PNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू नमस्कार। ब्रेकिङ न्युजका साथमा विभिन्न समसामयिक तथा रोचक जानकारीहरू हामीले यस युट्युब च्यानल मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेछ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो कुनै पनि भिडियोहरू नछुटाइकन हेर्न हामीलाई सब्सक्राइब पनि गर्नुहोला। आज पनि हामीले pnpkhabar.com का लागि सन्दीप खत्रीले तयार पार्नुभएको नचम्किएका धुर्मुस शीर्षक लेख प्रस्तुत गर्दैछौँ। एक सोचले मानिसको जीवन परिवर्तन हुन्छ, अब यी बेवारिसीहरूको हामी हुनुपर्छ भन्ने मूल नाराका साथ खोलेको संस्था एक्सन फर सोसल चेन्जका अध्यक्ष समाजसेवी विनयजङ बस्नेत समाजसेवाको क्षेत्रमा निकै नै सक्रिय छन्। बेवारिसीहरूको व्यवस्थापनमा काम गरेर आफ्नो छुट्टै पहिचान बनाएका बस्नेतले विगतमा तराईका बाढी पीडितहरूको लागि गरेको सेवाभाव निकै नै सराहनीय छ। विगत लामो समयदेखि सञ्चार जगतमा अमूल्य योगदान पुर्याउँदै आएका बस्नेत पछिल्लो समय समाजसेवाको क्षेत्रमा अहोरात्र खटिएका छन्। बेवारिसे शवहरूलाई आफैले दागबत्ती दिएर सद्गत गर्ने विनय बस्नेतलाई सरकारबाट अहिलेसम्म साथ र सहयोग भएको छैन। धुर्मुस सुन्तलीले तराईमा गरेको राहतको कामको सरकार र मिडियाबाट प्रशस्त चर्चाबाजी भए तापनि विनयजङ बस्नेतले तराईका बाढी पीडितका लागि गरेको काम भने ओझेलमा परेको देखिन्छ। दिन रात केही नभनिकन आफ्नो अन्तर्हृदयबाट बिना कुनै चर्चा परिचर्चा र हो हल्ला बिना सामाजिक अभियन्ता विनयजङ बस्नेत बाढी पीडितहरूको सहयोगको लागि तराई झरे। त्यहाँका पीडामा डुबेका बस्तीका पीडाहरूको मुहारमा हाँसो र खुसी भर्न भरमजदुर प्रयास गरे। 15 दिनसम्म त्यहाँ रहेर लगाउने कपडा, खाने चामलदेखि बस्नका लागि टहरासम्म निर्माण गरे र पीडामा डुबेकाहरूका मुहारमा थोरै भए पनि खुसी भर्ने प्रयास गरेर उनी राजधानी फर्किए। अहिले उनी आफ्नो कर्म यानि कि बेवारिसीहरूको व्यवस्थापनमा सक्रिय भएर लागेका छन्। बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनय बस्नेतको पहलमा तराईका बाढी पीडितहरूका लागि टहरा बनाई अस्थायी आवास दिएर पीडितको घाउमा मलम लगाउने काम भएको थियो। लत्ता कपडा, खाद्यान्न सामग्री र प्राथमिक उपचारका औषधिसहित सप्तरी पुगेको बस्नेतको टोलीले 2 हप्ता बाढी पीडितहरूसँगै बसी 210 घर परिवारलाई एक परिवार एक अस्थायी टहरा निर्माण गरी हस्तान्तरण समेत गरेका थिए। राजधानीबाट एक्सन फर सोसल चेन्जको सक्रियतामा सङ्कलन गरिएका 20 बोरा कपडा, मोतेश्वर युवा क्लबले सङ्कलन गरेको राहत रकम 35,000 र 20 बोरा लत्ता कपडा बोकेर उनी सप्तरीको भेट गाउँमा झरेका थिए।
यो मुसहर बस्ती हो। खान लाउन पनि धौधौ हुने त्यहाँका जनतालाई आफूले लगेको रकम बाँडिसकेपछि अन्य सामाजिक कर्ममा होमिएका मनकारी मनहरूलाई उनले गुहारे। उनकै आग्रहमा केही त्रिपालहरूका साथमा आफूले सङ्कलन गरेको झन्डै 60,000 राहत बोकेर कुन्जी सुनवार तराई झरेकी थिइन्। त्यस्तै त्यही स्थानमा उनकै विनयजङको आग्रहमा मध्यपुर अस्पतालका सञ्चालक डाक्टर 3 जना औषधि, खाद्यान्न र 30वटा पालका साथै 18 बोरा लत्ता कपडा लिएर तराई पुगेका थिए। त्यहाँका पीडितहरूको बस्तीमा थोरै भए पनि हाँसो र खुसी भर्न उनी काठमाडौँबाट सप्तरीको भिट गाउँमा झरेका थिए। तर त्यहाँ 16 दिनसम्म रहँदा र पीडितहरूसँगै उठ्दा बस्दा तिनका दुःखमा भिजिसकेका थिए उनी। जब 16 दिनसम्मको बसाइमा टहरा तयार भयो तब उनी निकै गरुङ्गो मन लिएर त्यहाँबाट बिदा भएका थिए। समाजसेवा गर्न ऋण गरेर भए पनि काम गर्ने बस्नेतलाई ऋण तिर्न समेत गाह्रो परेको थियो। गरिब, दुखी र असहायको मसिहाका रूपमा चिनिएका बस्नेतलाई हामीले पक्कै भुल्न मिल्दैन। समाजसेवाको क्षेत्रमा निकै नै नौलो आयाम अन्तर्गत बेवारिसीहरूको व्यवस्थापन गर्दै आएका बस्नेत आफ्नै पहलमा सामाजिक कार्यमा सक्रिय छन्। राज्य र नेताहरू सत्तालिप्त भएको मुलुकमा एकजना नागरिकले चाह्यो भने गर्न सक्दो रहेछ भन्ने ज्वलन्त उदाहरण हो यो। तराई बाढी पीडाका कारण शोकमा डुब्दा राज्य निरीह बन्यो। पीडितहरूले कुनै राहत पाएनन्। अझै पनि ती सरकारको मुख हेरेर बसेका छन्। यद्यपि सरकारलाई ती पीडितको पीडा र दुःखले छुन सकेको छैन।